हेलो, हाई, नमस्ते। हजुरहरूलाई मनिषा भ्लगमा धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूलाई चिकेनको छोइला बनाएर देखाउँदैछु। भिडियो पुरा हेर्नुहोला। यसरी चिकेन छोइला बनाउँदा सजिलो पनि हुन्छ, एकदम मिठो पनि हुन्छ। अब चाहिँ बनाउन सुरु गरौँ है त। सुरुमा मैले प्यान बसालेर यसमा तेल राखेँ। मैले चाहिँ छोइला बनाउन यति चिकेन लिएको छु। अब यसमा म चिकेन राख्छु। तेल राम्रोसँग तातिसकेको छ। हजुरहरूले मासुलाई पोलेर छोइला बनाउँदा पनि हुन्छ। मैले त्यही फ्राई गरेर बनाउन लागेको छु। मासु हल्का ब्राउन भइसकेको छ, हेर्न सक्नुहुनेछ। टाइम टाइममा चिकेनलाई राम्रोसँग चलाउनुहोला। अब चाहिँ चिकेन राम्रोसँग फ्राई भइसकेको छ, हेर्नुहोस् त। यतिको फ्राई भइसकेपछि छोइला बनाउनको लागि राम्रो हुन्छ। अब चाहिँ म ग्यास अफ गर्छु। अब चाहिँ म यसलाई झिकेर एउटा प्लेटमा राख्न गइरहेको छु। त्यसै गरी मैले 3टा टमाटरलाई यसरी पोल्न लागेको छु। यसरी पोलेर पेस्ट बनाउँदाखेरि छोइलाको स्वाद एकदम मिठो हुन्छ। अब चाहिँ यो राम्रोसँग पाकिसकेको छ, त्यसैले मैले एउटा भाँडोमा राख्न गइरहेको छु। यसमा मैले थोरै पानी राखेँ सेलाउनको लागि। त्यसै गरी मैले यसको बोक्रा पनि झिकेँ। अब चाहिँ म अघि चिकन फ्राई गरेको तेलमा मैले लसुन राखेँ। यसलाई म एकछिन फ्राई गर्छु। अब चाहिँ म यसलाई झिक्छु। यो हल्का फ्राई भइसकेको छ। अब चाहिँ म यसमा टमाटर राख्छु। त्यसै गरी लसुन राखेँ अनि मैले सुकेको खोर्सानी पनि दुईटा राखेँ। अब चाहिँ म यसको पेस्ट बनाउन गइरहेको छु। हेर्न सक्नुहुनेछ, पेस्ट पनि रेडी भइसकेको छ, एकदम राम्रो भएको छ। त्यसै गरी मैले एउटा भाँडामा अघि फ्राई गरेको चिकनलाई राखेँ। त्यसै गरी मैले पेस्ट पनि राखेँ, अघि पिसेको थिएँ। अब हरियो लसुन राख्छु, यो राख्दा एकदम मिठो हुन्छ। त्यसै गरी मैले हरियो प्याज पनि राखेँ, धनियाँ पनि राखेँ मैले थोरै, हरियो खोर्सानी पनि राखेँ पिरोको लागि। त्यसै गरी मैले धुलो खोर्सानी पनि राखेँ। अब स्वाद अनुसार नुन राख्छु, प्याज पनि राखेँ मैले। अब मैले अमिलोको लागि लेमन पनि राख्दैछु। फेरि मैले प्यान बसालेँ, यसमा चाहिँ मैले थोरै तोरीको तेल राखेँ। यो चाहिँ मैले छोइलामा झार्नको लागि हो। मेथी पनि राख्छु। अब म यसमा थोरै बेसार पनि राख्छु। अब चाहिँ मैले छोइलामा झाने पनि। अब चाहिँ म यो सबै सामानहरूलाई राम्रोसँग मोल्छु, सबैतिर मसला लाग्ने गरी। हजुरहरूले पनि राम्रोसँग मोल्नुहोला। अब चाहिँ मैले राम्रोसँग मोलिसकेको छु। अब चाहिँ यो खानको लागि रेडी भइसकेको छ। हेर्नुहोस् त, एकदम राम्रो दामी देखेको छ। अब चाहिँ म यो छोइलालाई एउटा प्लेटमा राख्न गइरहेको छु। हजुरहरूले पनि यसरी सिम्पल तरिकामा एकदम मिठो छोइला बनाएर खान सक्नुहुनेछ, आफ्नो फ्यामिलीलाई सेयर गर्न सक्नुहुनेछ। आजको चिकेन छोइलाको रेसिपी हजुरहरूलाई पक्कै पनि मन पर्यो होला। हजुरहरूलाई मन परेको छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है त।